जेनजी आन्दोलनका क्रममा ठूलो भौतिक क्षति बेहोरेको नेपाल प्रहरी आफ्ना विभिन्न कार्यालयहरूबाट लुटिएका हतियार फिर्ता समेत नभएको अवस्थामा चुनाव गराउने अभियानमा सहभागी भएको थियो। अर्कोतर्फ सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बलका लागि फरार कैदी र अपराधका आरोपी कसरी नियन्त्रण गर्ने भन्ने चुनौती सामान्य थिएन। तर यी सबै परिस्थिति पार लगाउँदै शान्तिपूर्ण निर्वाचन गराउन सुरक्षा निकाय सफल भएका हुन्। नेपाल प्रहरीले 1,33,000 निर्वाचन प्रहरीसहित आफ्नो 70,000 जनशक्ति परिचालन गरेको थियो। 6 महिनामा सबै घटनालाई सम्हालेर निर्वाचन गराउन सक्नुले नेपाल प्रहरीको क्षमता प्रष्ट भएको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले बताउनुभयो।
नेपाल प्रहरीको क्षमताको कुरा उठाएका यावत प्रश्नहरूका बीचबाट निर्वाचन चाहिँ सफल रूपमा सम्पन्न भयो। अब अहिले सफल रूपमा सम्पन्न भएपछि अङ्ग्रेजीमा नेल्सन मण्डेलाले भने जस्तै everything seems impossible until it is really done. कुनै काम नसक्दासम्म हुन्न कि जस्तो लाग्छ, सकेपछि त फेरि सहजै जस्तो लाग्छ। हाम्रा बीचमा यस्तै कुरा थिए। यो कुरा सबभन्दा धेरै चाहिँ नेपाल प्रहरीका सम्बन्धमा थियो। नागरिकसित सबभन्दा नजिक जोडिएर दैनन्दिन क्रियाकलापसित समीपमा रहेर काम गर्ने अर्को कुनै छ? नेपाल प्रहरी बाहेक कोही छ? यो सरकारको कुनै पनि नेपालमा बन्ने सरकारको सबभन्दा नागरिकको नजिकको सारथी भने त पुलिसै रहेछ नि त। झोक चलेको बेला ढुङ्गा हाने पनि त्यही पुलिसलाई रहेछ, आपत परेको बेला सम्झिने पनि त्यसैलाई रहेछ। त्यही सम्झिन सकेका कारणले गर्दा त अहिले हामीले अनेक प्रयत्नका बावजुद, अनेक दुःखका बावजुद पनि प्रहरी आफ्नो ठाउँमा क्रियाशील भएको छ मुलुक सम्झेर।
निर्वाचनको समयमा सबैभन्दा चुनौती सीमा सुरक्षाको थियो। विशेष गरेर मध्य प्रदेशसँगै भारतसँग खुला सीमा जोडिएका जिल्लाहरूमा निर्वाचन सुरक्षाको सबैभन्दा चिन्ता थियो। त्यसका लागि सशस्त्र प्रहरी बलले जिम्मेवारी लिएर कुनै दुर्घटना हुन दिएन। सीमा क्षेत्र लगभग पूर्ण रूपमा निगरानीमा थियो भने जोडिएका जिल्लाहरूमा हिंसा भड्काउन सक्ने समूहप्रति सचेत थियो। एकातिर सुरक्षा निकायबाट लुटिएका र अर्कोतर्फ लाइसेन्स प्राप्त 21,000 भन्दा बढी हतियारमा न्यून मात्रै प्रशासनलाई बुझाइएको थियो। यस्तो अवस्थामा सशस्त्रले बाहिरी घेरामा सुरक्षा दिने दायित्व लिएर 15,000 निर्वाचन प्रहरीसहित 32,000 जनशक्ति खटाएको थियो। मूलधारमा रहेका लगभग सबै राजनीतिक दलहरूले निर्वाचनमा भाग लिएको अवस्थामा पनि दुई पक्षीय झडप र निर्वाचन बिथोल्न सक्ने समूह जोखिम हुन सक्ने भन्दै तयार भएको सुरक्षा रणनीतिमा नेपालका सुरक्षा निकाय सफल भएको सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको बुझाइ छ।
निर्वाचन सशस्त्र प्रहरी बलको लागि मात्रै नभएर सम्पूर्ण सुरक्षा फोर्सको लागि एउटा अग्नि परीक्षाको रूपमा थियो। समयमै गरिएको अपरेसन मोबिलाइजेसन, जोखिममा आधारित सुरक्षा योजना र फिल्ड कमान्डरहरूको नेतृत्वको कारण सम्भावित सुरक्षा चुनौतीहरूलाई नियन्त्रण गर्दै निर्वाचन शान्तिपूर्ण वातावरण सम्पन्न गर्न हामी सफल भयौँ र यसको श्रेय हामी सबैलाई जान्छ, एकजनालाई मात्रै होइन, सबैलाई जान्छ।
सबै सुरक्षा निकायको समन्वय नेपाली सेनाले गरेको थियो। नेपाली सेनाले आफ्नो लगभग सम्पूर्ण शक्ति निर्वाचन सुरक्षित गराउन परिचालन गरेको हो। बख्तरबन्ददेखि विशेष फौजसम्मलाई एक महिनादेखि नै परिचालन गरेको सेनाले 800 भन्दा बढी बम डिस्पोजल टिम परिचालन गरेको थियो। यो बीचमा 75 स्थानमा शङ्कास्पद वस्तु निष्क्रिय पारे पनि अधिकांश नक्कली थिए। प्रधान सेनापति अशोकराज सिगदेलले अन्य सुरक्षा निकायका प्रमुखलाई निरन्तर समन्वयमा राखेका थिए भने राष्ट्रिय अनुसन्धान विभागसहित चारवटै निकायको अध्ययन टोली नै बनाएर सूचना सङ्कलन र चुनौतीको मूल्याङ्कन गरेर संयुक्त अभ्यास समेत भयो। कुनै सुरक्षा चुक हुन नदिने गरी भएको निर्वाचनको सबै परिणाम आएपछि सेना पनि फिर्ता हुनेछन्। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।